हेलो साथीहरू, के छ खबर, के गर्दै हुनुहुन्छ? आज चाहिँ 2081 को साउन महिनाको लास्ट गते। आज चाहिँ हामीहरू बर पिपल लगाउने भनेर धारपानीतिर जाँदैछौँ। बाटोमा के कस्तो हुन्छ, वहाँ पुगिसकेपछि के कस्तो हुन्छ हामी त्यो देखाउने छौँ है त। अनि कतै कुनै ठाउँमा केही गल्ती भएमा कमेन्ट गरिदिनु होला, राम्रो पक्ष नराम्रो पक्ष जे जस्तो छ मनमा राखिदिनु होला। ल है त, अब ढिला नगरिकन अगाडि बढ्नेछौँ। ल। हामीहरू अगाडि आइपुग्यौँ। अब चाहिँ हामीहरू रैथानेतिर अगाडि बढेका छौँ। ल, हेर्दै जानु होला, राम्रो भएन भने कमेन्ट गर्नु होला, साथ सपोर्ट गर्दै जानु होला। ल है त, रैथानेमा आइपुग्यौँ। यो साथीहरू, अब हामीहरू चाहिँ बिरुवा गाउँ पुगिसक्यौँ। सम्पन्न धानको बाली देख्न सक्नुहुन्छ, हरियो परेको छ। अब एकैछिनमा हामीहरू चाहिँ पुलमा पुग्नेछौँ। ल है त, हेर्दै जानु होला। ल साथीहरू, अब चाहिँ हामीहरू धारपानीको पुलमा आइपुग्यौँ। अनि त्यस पछाडि अब यो चाहिँ हरियो पानी परेको होइन, पानी नपरेको बर्खाको मौसम भएर वातावरणले एकदम सफा छ। पहिला चाहिँ हामीहरू पुलमा छौँ। एकछिनमा चाहिँ हामीहरूलाई बिरुवा लगाउने ठाउँ कस्तो छ, कहाँ छ, कति टाढा छ देखाउनेछौँ है त। ओहो, सालालाई झर भन्नु पर्ने है, पुलिसले गेट पछाडि। तिनजना जाँदाखेरि क्या कराउँछ। ल। किन फाल्ने हो? तपाईँ स्वाट्ट झर्नुपर्छ यहीँ माथि राखेर यसलाई। ल साथीहरू, बर पिपलको लागि कुराकानी गरेर तलतिर झरिसकेँ म। अब चाहिँ बर पिपल ल्याएर पण्डितले चाहिँ मान्छे बनाइदिन्छु भन्दै हुनुहुन्छ। ल, माथि चाहिँ कुहिरो मजाको देखिराखेको छ। मेरो पछाडि चाहिँ कुहिरो, यो चाहिँ धारपानीको टुप्पा हो। ल, अब चाहिँ बगाल हुन पुगिसकेँ।
धेरै चाहिन्न, म सिकेँ भने होइन, बढी भने 15 दिन हो, त्योभन्दा बढी चाहिन्न।
ल, मेरो पछाडि चाहिँ बर पिपलको बुटा देख्न सक्नुहुन्छ।
हाम्रो डिस्कभर छ, 95 बिरुवा दुई। यता झुला झुला आएर।
जुन यो बाइक छ, बाइकको छेउमा चाहिँ बर पिपल छ। ल, म देखाएँ त। यो चाहिँ लगाउने बर पिपल हो। अनि यहाँ चाहिँ मेलाको पनि व्यवस्था छ।
ल हामी चाहिँ आज धारपानी मन्दिरमा छौँ। बरपिपलको रुख लगाउनलाई हामी हिँडिरहेको अवस्था छ। अलिक टाढा रोप्नलाई मन्दिरको भित्र आइसकेका छौँ। अब अलि पर जानुपर्ने छ।
चाहिँ यहीँ बस्ने भनेर भन्नुभएको छ। हामी तिनजना चाहिँ आइपुग्यौँ।
आमाले पनि तान्दैन नि।
अनि त्यस पछाडि चाहिँ बाबुआमा अलि पारीबाट आउँदै हुनुहुन्छ। अनि त्यस पछाडि पुजारी पनि बाबुआमा यो बाटो आउँदै हुनुहुन्छ भने पुजारी यो बाटो आउनुहुन्छ। पुजारी यताबाट आइसके पछाडि अब यो बर पिपल चाहिँ कता लगाउने हो अब एकछिन पछाडि थाहा हुन्छ। ल त्यतिखेर चाहिँ के कसो हुन्छ हेर्दै जानु होला, म देखाउँदै जानेछु।
पुरै बाहिर निकाल्नु नि, बाहिर निकालेर नि छुट्टी हामीलाई। त्यो झोला च्याप्यो भने हुन्थ्यो त
हामी अब बर रोप्न लागेको अवस्था।
केमा छ? गमलामा छ?
भिनाजुले बर रोप्दै हुनुहुन्छ,
होइन, गमला निकालेर प्लास्टिकमा हाले।
त्यसलाई छुट्याउनु पऱ्यो र।
नै पहिले यसलाई बाहिर निकाल्नु भने छुट्याउनु।
बुवा पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ।
अप्ठ्यारो छैन, एकैछिनमा भइहाल्छ।
एकैचोटि सङ्कल्प गर्नुपर्छ यो त्यही उसमा पछि।
होइन नि, गरेर छुट्टो नि।
यसमा जल राख्नु
फालिदिनुहोस्, यो मात्र अलि फाल्ने होइन र,
पर्दैन, अलिकति यता
पुरा पुरै उसो भयो होला नि।
हाल्नुहोस् के जल जानुहोस्,
जल लिएर आउनुहोस्। चप्पल छोडाउनुहोस्।
चप्पल छोडाउनुहोस्,
तपाईँ पनि आउनुहोस्।
ठिकै छ, ल बस भयो तिमी।
सबैले यो तिलाञ्जल हातमा लिनुहोस्, दाहिने हातमा।
तिलाइन्जल त उसमा छ क्या, पञ्चपालामा छ यहाँ।
ठिकै ए कुस सुस यहीँ राखेको छ कि तपाईँ तल समात्नुहोस्, तल।
मेरो हातमा दिनुहोस्।
हरिओम दश दश गोत्र भन्नु होला। हरिओम दश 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 महापुरुष कृष्ण वर्तमान छ।
वशिष्ठ गोत्र।
बर त यता दक्षिण साइडमा छ।
होइन, त्यही त हो। अब कसले लगाइदिए अब हो, सिकाउनु मान्छे लगाउनु।
त्यो यस्तो कि त्यतै परेको छ, यो यता माथि पऱ्यो, त्यता
ल्याउनुहोस् न।
खै बुवाले समाते खै
खै त आउनुहोस् न।
दे माटो राख्नु, अलिकति माटो राख्नुहोस् र हुन्छ। अनि तेल मिलाइदियो भने हुन्छ।
पैसा यति राखिदिउँ।
उप्रो
रातो कति
घरमा त्यसलाई रातो चढ्दैन।
बेलपत्र पनि चढाइदिनु त होला।
हात जोड्नुहोस् पहिले त, चढाउनु त पछि आयो। घरमा रोपेर आगो उल्टो हो।
यो तल कुन उठ्छ कि माथि हो?
यस्तो माथि
खै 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 कस्तो छ त्यसलाई माथि
भन्दैन।
अब लगाइसक्नु भयो, के हाल्नु आउँछ
ओम ब्रह्मरूपेण देवी
हजुर
नभ्याइस नआउनु भन्नु।
नमः शिवाय देवी गुणमोक्षदं देवो पितृमोक्षदाभ्यो नमो नमः।
कहाँ हुनुहुन्छ? फोन गर्नु ए भएको नि
अगरबत्ती बाल्नुहोस्।
कति टाइम लाग्छ हजुरले? हामी अब त रोप्न भ्याउँछ भयो।
अगरबत्ती छल्नुहोस् कि
अब उता आउनु हुन्छ।
10-15 मिनटमा यहाँ आइपुग्नुहुन्छ।
हो, त्यता गर्दै गरौँ अनि सँगै पूजा गरौँ हुन्न र, त्यता लाउँदै गरौँ।
तपाईँहरू उस्ती मान्छे त्यो अगरबत्ती ल्याएर सलाई ल्याउने भन्ने थाहा हुनु पऱ्यो।
होइन त,
सलाई त ल्याउनु पर्ने
अझ केही चाहिँ पर्दैन भन्नुहुन्थ्यो उहाँले।
म त थाहै थिएन के गर्यो।
को सिकाउने फेरि?
बोधिलाल पण्डित
त्यहाँ बद्दाको इज्जत छैन, कति कतिखेर दिमाग खराब हुन्छ।
ल आउँछ एकजना ए बाबु, एकजना सुपुर्द गरेर सधैँ लिएर आऊ, म पर्खिनँ नत्र ढिलो छ मलाई।
के चाहिन्न भनेर हुन्छ।
ल जाउँ त, जाउँ बा।
फेरि सलाई के अरे यहाँ यति यो धर्मशालामा
पुग्यो भने त आइपुग्नु, म ढिलो हुन्छ।
यो स्वामी कृपा गर्छ मनमा
यहाँ ल्याउनुहोस् त्यसलाई, स्वामीले पनि ल्याउनुहोस्, तुलसाले पनि ल्याउनुहोस्।
उसले
उहाँले अडचन गर्छ गोविन्द गाई पूजा गर्नु पारेको सलाई चाहियो,
सङ्कल्प गर्ने पैसा राखेन भने मैले यहाँले अरूको नाममा यही टेकाटेक मात्रै छ।
पानी लगिदिनुहोस् त्यो टिका।
पैसा डलर छैन, नोटले चल्छ।
डलर त्यहाँ हाल्ने, पाउनु दिन्छ, डलर चाहिँदैन हेर।
चाहिन्छ सङ्कल्प गर्नु बेला मठले सङ्कल्प गर्नु
एउटा छ मसँग।
एउटा त यहाँ हाल्ने
पानी
माथि नथिच कि माथि कुचेपछि बन्द हुन्छ।
ल भयो, डलर घोटेर राखिदिनु,
के गर्ने त अनि? यतिकै भाबीलाई यतिकै अन हुन्छ पछि आफै।
ए डल्लो
पुष्प राखिदिनु।
होला।
ल सुन लिएर आउनु भने त्यो आउनु थिएन। सुन चाहिन्छ एउटा सानो छैन, त्यही भएर सुनको घोटे सुपारी चाहिने एउटा पुष्प पृथ्वी नै हो। अब चाहिँ रातो अबिर राखिदिनु, छैटको पवित्र पार्नुहोस्। जसले पृथ्वी सोध्दैन। ल अब चाहिँ यसलाई उचाल्नुहोस् दुइटै।
सङ्कल्प ऐनी गरे हामी
देव्य नमस्काय स्वस्ति ब्रह्मरूप विश्वरूपाय स्वस्ति पृथ्वी सदम देव्य नमो नमः राख्नु। अब अलिकति माटो राखेर अब पूजा गर्नुहोस्। यसमा तुलसा खै, तुलसा घुसाइदिनुहोस् त्यसमा।
स्वामी
स्वामी त्यहाँ अलिकति खाल्टो खन्नुपर्छ, त्यत्तिकै हुन्न।
छुट्टै
ल भयो, अहिले मान्छेले गरिदिन्छ। त्यसलाई 100-150 रुपियाँ दिनु होला काम गरेको। स्वामी चाहिँ कहाँबाट उठाइदिनु होइन, पूर्वतिर गोलो पारेर के गर्ने, भोलि त जराले त खुट्टाले हिँड्ने हो।
जाइला भनेर
ल अब माटो हालिदिन्छ। ल पूजा गर्नु सबैले ल्याउनुहोस्। तपाईँ झार गोड्नु पर्दैन, यो जङ्गलको झार गोडेर दिनु। ल पूजा गर्नु, रातोले फुल राख्नु होला, पुष्प रातो राख्नु होला। ओम विष्णु रूपाय स्वस्ति देव्य नमः अक्षराय नमो नमः। विष्णु रूपम स्वस्ति देव्य तुलसी तुलसी विष्णु रूपाय विकरम स्वस्ति देव्यो नमो नमः।
गर्नु
ईशानं तम पुषादि देव्यो नमो नमः। स्वस्ति देवी नमस्कृतं मनासित मरणं मोक्षे देवी। त्यसो गर्नुहोस्, यता छेउमा लगाइदिनुहोस्।
पहिला यति लगाम जाइन्छ नि साह्रो
जागिर छ भनेपछि त यो त 1500 रुपियाँ लिन्छ नि यो लगाएको, अर्को चाहिँ 3 चिज हुन्छ भन्छन्। 3500 तिरिहाल्नु, 1500 तिरे 5000 हुन्छ। त्यो मैले त्यही भने यो ल्याउनुहोस्, त्यो स्वामी ल्याउनुहोस् यता,
ल्याउ त
त्यसलाई पनि झिक्नुहोस्।
साट्न चाहिन्छ भने भनेर हो।
बाचाको भन्नुभयो होला, तर
त्यहाँले भन्नु भएन।
पुष्प राखिदिनुहोस् यसमा आफ्ना गोत्रका माइतका, तपाईँको त बुढाबुढीको माइतका पनि पर्ने हुन्छ क्या।
गोत्र नाङ्गा छस्
ल
मान्छे के हुन्छ
वसुन्धरा दिएको हुनाराम पाण्डे भएको गोत्र कौशल्या हो पाण्डे पनि
गोत्र चाहियो, कौशल्या गोत्रस्य ब्रह्मज्योति। ल
भाइ पनि आउने हो क्या पश्चिमी गएपछि जेठो भाइ त विष्णु त गइयो थियो अमेरिका।
को
वसुन्धरा हाम्रो गएको जानेका
ए जानका गएको
ल भयो,
खै छैन।
एउटै सासु
अब बेलपत्र राखिदिनुहोस् यहाँ। यसमा
किन मन्दिर जाने हो।
स्वस्ति देव्यो जल राखिदिनुहोस्।
मेरो यस्तो यस्तो ल्याउनु होला भनेको
जल
ल भयो, यता हाल्नुहोस् न, यसमा राखिदिनुहोस्।
सकेन।
स्वस्ति देव्यो नमः। अब जल खानुहोस्,
पिपलको कि बरको
पिपलको खानुपर्छ जल त बरको खाँदैनन्, तुलसी र पिपल जल खाने भन्छन्।
खाइन्छ।
सुर्प पार्नुहोस् एकाबाट। अब सलाई आएपछि धुपबत्ती गर्ने
तुलसीको फेरि हामीले खान लाग्नु अहिले भने भएर
जसले होइन ऐबाती कृष्ण भगवान्को चाहिँ विष्णु भगवान् र कृष्ण भगवान् केही पनि फरक पर्दैन, दिनदिनै खाइ आइरहन्, परम्परा लाग्छौँ। अब त हामी के अरे 60 काटिसकेपछि तुलसाको पिपलको अलिकति जल खानु भनेर उनीहरू खानुपर्छ। त्यो बिहान उठेर नुहाइधुवाइ गरेर तुलसीको जल खाने, त्यसै दिन मर्नेछ भन्यो भने चाहिँ स्वर्ग गइन्छ।
आयो भनेको छु नि त।
को मूर्खले चाहिँ ऐबाती भएपछि जल खानु को
दुला घरमा दुला हुँदासम्म त दुलाको जल खाने खान हुन्न भनेर
धुलाको जल पनि खाने हो होइन, धुलाको जल खानलाई एक ठाउँमा छ, यो चाहिँ जल खान अर्को पाटो।
ल सलाई कोर्नुहोस् बाबु, धन्यवाद छ। बिचरा पसिना छोटी छोटी ल्याएको।
यो अगाडि बिर्स्यो।
कान्छो आएको छैन, यिनी फेरि हाम्रो सुरुमा गर्छन् कि भाइ। ल यो राख ल, पूर्वपट्टि फर्क्यो टक्क भएर पितृ तर्ने बालबच्चाको एकदम राम्रो हुने त्यस्तो हो क्या त्यो। हे भगवान्, नतरेका पितृ तोर्नु होला आफ्नो गोत्र सम्झेर आफ्नो नाम सम्झेर यो पूजा गरे मैले हो भनेर राख्नु पर्यो। दुइटा गाड्नु त्यहाँ। त्यसो अहिले त्यो लाउनु पर्यो हुन्छ, त्यो लगाएको
भसकै गर्मी छ बेटा, हावा चले तै पनि।
राति पानी आएको थियो।
नाम पूजा गरेँ मैले पाइने
उता त अब पछि हुन्न होला नि।
बच्चाको घर तोर्ने राम्रो हो, बर्दिगनलाई मौला
यो उता होइन, यतातिर चाहिँ के छ भने यहाँ बाबु यो माटो डोजरले खनेर यहाँसम्म गराउने या त परतिर लग्ने होला।
पर के छ?
खै पानी ल्याइदिनु, जल खान्छ।
खाल्डा खलिदिने छ खाल्ने बन्जर भएको ठाउँ त पहिला कस्तो थियो र कस्तो भयो भने काम
धेरै परिवर्तन
धेरै परिवर्तन भएको छ।
प्रत्येक वर्ष भइरहने बजेट आइरहन्छ होला प्रत्येक वर्ष, मन्दिरको पनि पैसा नि हुन्छ होला।
उम्, बजेट पैसा पनि हुन्छ। यहाँ यो संस्थागतको सम्पत्तिमा यहाँ राजनीति घुसेर बिग्रिएको छ क्या, व्यक्तिगत सम्पत्ति त होइन नि।
राजनीतिक नघुस्या कहाँ होला?
राजनीति मन्दिर हर ठाउँ।
बल जसको बढी त्यसकै काम।
सबभन्दा वचन राम्रो हुनुपर्ने रहेछ। समाज मान्छे खेलाउन र व्यवहार गर्नको लागि एउटा सङ्कल्प ठाउँमा यो हाम्रो संस्थागत सम्पत्तिलाई बचाउनको लागि के न के दिमाग धेरै हुनुपर्छ कि। अब यहाँ हाम्रो गणेश अधिकारी।